नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेसियोजका बारेमा कुरा गर्नेछौँ। सो मानौँ हामीलाई कुनै एउटा ट्रिगोनोमेट्रिक रेसियोजको भ्यालु थाहा छ भने हामीले जुन फर्मुलाजहरू अहिलेसम्म पढेको छौँ, जुन रिलेसन्सहरू पढेको छौँ, reciprocal relation, quotient relation, Pythagorean relations र ट्रिगोनोमेट्रिक फङ्सनका डेफिनेसन्सहरू, ती सबै युज गरेर हामी बाँकी अझै ट्रिगोनोमेट्रिक फङ्सन्सहरू वा एक्चुअली सबै ट्रिगोनोमेट्रिकको फङ्सन लाइक तिनीहरूको भ्यालु कसरी पत्ता लगाउन सक्छौँ तिनका बारेमा यहाँ कुरा गर्नेछौँ। सो हामी बेसिक यहाँ एक्जाम्पल लिनेछौँ एउटा र त्यस एक्जाम्पलको बेसिसमा हामी डिफ्रेन्ट क्वेसन्सहरू पनि सल्भ गर्नेछौँ। लाइक यहाँ हामी एउटा एक्जाम्पल कन्सिडर गरौँ। सो मानौँ मलाई कोसाइन अफ ए को भ्यालु थाहा छ, यो मलाई थाहा छ कि यो केही गिभन छ हामीसँग, मानौँ यसको भ्यालु छ के भन्ने यसलाई एक्स भनौँ, हामीलाई थाहा छ यो भ्यालु। भने कोसाइन मात्रै थाहा भएर हामी बाँकी अझै ट्रिगोनोमेट्रिक रेसियोजहरूको भ्यालु कसरी पत्ता लगाउन सक्छौँ? सो सबभन्दा पहिला हामी केही सर्च गर्छौँ, लाइक बाँकी ट्रिगोनोमेट्रिक रेसियोजहरू छन् कि हामी कहीँ लेखेर याद छ भने ओके, याद छैन भने हामी कहीँ लेखेर एकचोटि हेरिराखौँ कि हामीलाई के के चाहियो भनेर। सो हामीलाई साइन चाहियो, हामीलाई ट्यान चाहियो, त्यसपछि हामीलाई सेक चाहियो, सेकेन्ड चाहियो, कोसेकेन्ड चाहियो, कसेक चाहियो र कट चाहियो। हामीलाई यी पाँचवटा चाहियो। अब कसबाट हामी हेरौँ कि सेक र कस त दाजुभाइ छन्, सो यिनीहरूको बिचको रिलेसन त डाइरेक्ट छ। सो हामी यहाँ डाइरेक्ट लेख्न सक्छौँ फर्स्टमा कि sec A is equal to 1 by cos A, so sec A is equal to 1 by x. So direct हाम्रो आन्सर आयो। Okay, good. तर डाइरेक्ट रिलेसन हाम्रो सेकसँग मात्रै छैन। हामी हेर्छौँ भने लाइक ट्रिगोनोमेट्रिक रेसियोजहरूको फर्मुलाजहरूमा हाम्रो पाइथागोरियन रिलेसनमा साइन र कस पनि रिलेटेड छन्। ओके, सो साइन र कस पनि रिलेटेड छन् भने हामी तिनीहरूको बिचको पनि फर्मुला लेख्न सक्छौँ। सो हामी डाइरेक्ट लेख्न सक्छौँ कि यहाँ साइन ए वा sine square A is equal to 1 minus cos square A. So sine A is equal to square root of 1 minus cos square A. So square यहाँ दुवै साइड हामी स्क्वेयर रुट लियौँ। This means this is square root of 1 minus x square. So यो छ हाम्रो साइन ए को भ्याल्यु। ल अब हामी सेक ए र साइन ए को भ्यालु निकालिसक्यौँ, तर ट्यान एसँग कुन रिलेसन छ? ट्यान ए अब कहाँबाट निकाल्ने हामी? ओके, हामी हेरौँ कि कोसेन्ट रिलेसन्सहरूमा ट्यान, साइन र कस तिनटै रिलेटेड छन्, हैन? Tan is equal to sine by cos. So त्यहाँबाट अब हामी ट्यान पनि निकाल्न सक्छौँ। हामी यहाँबाट ट्यान पनि भन्न सक्छौँ कि tan A is equal to sine A by cos A. हामी लेखौँ sine A by cos A र साइन ए पनि पत्ता लागिसकेछ। सो साइन ए छ 1 माइनस एक्स स्क्वेयर र कस ए छ हाम्रो एक्स मात्रै। सो ट्यान ए पनि पत्ता लागिसक्यो। ल ठिक छ, अब यति कुराको पत्ता लागिसक्यो, तर अब जुन बाँकी दुईवटा छन् यिनीहरू कहाँबाट पत्ता लगाउने? किनभने कस र कसेकको बिचमा कुनै रिलेसन छैन, कस र कटको बिचमा कुनै रिलेसन छैन। हामी एउटा कुरा बिर्सिरहेछौँ, कसेक र साइन दाजुभाइ छन्। सो जब साइन पत्ता लागिसकेछ भने हामी कसेक पनि पत्ता लगाउन सक्छौँ। ओके, हामी यहाँ लेखौँ अब। सो हामी यहाँ लेखौँ this is here cosec A is equal to 1 by sine A. Sine कति छ हाम्रो? Square root of 1 minus x square. So हामी लेख्छौँ यहाँ 1 by square root of 1 minus x square, किनभने यहाँ 1 बाई साइन ए छ। यसरी हामीले कसेक पनि पत्ता लगाइसक्यौँ, हैन? अब हामी यहाँबाट कट पनि पत्ता लगाउन सक्छौँ। अब भन्छौँ कट कसरी? कट त एक्चुअली ट्यानको भाइ छ, ट्यानको दाजु छ, जे पनि भने हुन्छ, दुवै रिलेटेड छन्। सो यहाँ 1 बाई ट्यान ए गर्न मिल्छ। सो ट्यान ए को रेसिप्रोकल भयो। सो ट्यान एमा हामी जे पाएछौँ त्यसको ठक्क उल्टो गरिदिउँ, त्यसको ठक्क रेसिप्रोकल लिइदिउँ हामी यहाँ। So this is x divided by square root of 1 minus x square. This is it. हामी मात्रै कोसाइन ए को भ्यालु थाहा थियो हामीलाई सुरुमा र तर अब हामी हेरौँ कि हामी सबै ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई कोसाइन ए कै भ्यालुमा कन्भर्ट गरिदिउँ। यस्तो ट्रिक्सहरू मात्रै कोसाइन ए को लागि होइन, हामी sine A, tangent A, secant A, cosecant A, cotangent A कुनैको लागि पनि युज गर्न सक्छौँ। किनभने यहाँ हेरौँ कि हाम्रो फर्स्ट त दाजु त हाम्रो पक्कै पनि सबैको छन्, दाजुभाइ त सबैको छन्, होइन? सो हामी फर्स्ट रिलेसन त पक्कै पनि पत्ता लगाउन सक्छौँ सिम्पली। त्यस्तै अर्को रिलेसनको लागि हामीसँग पाइथागोरियन रिलेसन पनि छ, हामी त्यहाँबाट पनि पत्ता लगाउन सक्छौँ। ओके, त्यहाँबाट दुईवटा रिलेसन त पक्कै पनि आउँछन्। त्यसपछि अब कोसेन्ट रिलेसन्स युज गरेर कोसेन्ट रिलेसनबाट हामी हेर्छौँ भने लाइक कसरी पनि होस् हामी यी दुवैलाई रिलेट गरेर वा जुन गिभेन छ त्यसरी भएर हामी तेस्रो निकाल्न पनि सक्छौँ, वा हामी हेरौँ कि जब तीनटा हामीसँग सेपरेट ट्रिगोनोमेट्रिक रेसियोजहरू आइसकेछन् भने तिनीहरूको मद्दतले हामी अर्को कुनै पनि तीनवटा मध्ये निकाल्न सक्छौँ एउटा। यदि चौथो पनि आइसक्यो भने बाँकी दुईटाको मात्र हामी रेसिप्रोकल नै लिएर निकाल्न सक्छौँ। सो यहाँ कुनै स्पेसल ट्रिक होइन, हामीले अहिलेसम्म पढेको जति फर्मुला छ त्यसको एक ठाउँमा एप्लिकेसन भएको छ। ओके, अब सोध्नुहुन्छ कि यस्तो क्वेसनको एप्लिकेसन के छ, यसलाई हामी कसरी युज गर्छौँ? सो मानौ कोसाइन ए को मात्रै भ्यालु थाहा छ तपाईँलाई कुनै ट्रायङ्गलमा, भनियो कि cosine A is equal to, यदि त्यो राइट एङ्गल ट्रायङ्गल छ भने, so cosine A is equal to मानौ 4/5 छ भने साइन ए कति होला? एक्चुली यो भ्यालुको लागि मात्रै राइट एङ्गल ट्रायङ्गल होइन, कुनै एङ्गलको लागि भ्यालिड छ। सो यहाँ हामी साइन ए कुनै पनि निकाल्न सक्छौँ, ट्यान्जेन्ट ए कुनैको पनि निकाल्न सक्छौँ। सो यहाँ अब त्यसको भ्यालुहरू मात्रै कोसाइन ए को टर्ममा कसरी लेख्ने, त्यहाँ यो काम लाग्नेछ। ओके, सो हामी यस्तै खाले इक्जाम्पल एउटा अझै सल्भ गरौँ हामी नेक्स्ट भिडियोमा, इक्जाम्पल नम्बर 1 मा।